सधैँ चाहिने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। कृपया मलाई सहयोग गर्नुस्। Please help me. Help को अर्थ हो सहयोग। Please help me. धन्यवाद। Thank you. Thank you.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
स्वागत छ। जस्तै हामी धन्यवाद भनेपछि के भन्छौँ? स्वागत छ। You are welcome. You are welcome. माफ गर्नुहोस्। Sorry. Sorry. माफ गर्नुस्। यो माफ गर्नुस् चाहिँ ध्यान आकर्षण गर्नको लागि। Excuse me. Excuse me. के तपाईले मेरो कुरो सुन्नुहुन्छ? एक्सक्युज मी भनेर भनिन्छ नि। Excuse me. मैले बुझेँ। I understand. Understand को अर्थ हो बुझ्नु। I understand. मैले बुझिन भन्न चाहिँ डोन्ट लगाउने अगाडि। I don't understand. I don't understand. कृपया बिस्तारै बोल्नुस्। Speak slowly please. Speak को अर्थ बोल्नु, स्लोली को अर्थ बिस्तारै। Speak slowly please अथवा please speak slowly.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
फेरि भन्नुहुन्छ भनेर सोधौं। Can you repeat? Repeat को अर्थ फेरि भन्नु। Can you repeat? दोहोर्याउनु रिपीट को अर्थ हो। Can you repeat? यसको अर्थ के हो? What does this mean? What does this mean? यसको मूल्य कति हो भन्न चाहिँ How much is this? How much is this? यो महँगो छ। It is expensive. महँगोलाई अंग्रेजीमा एक्सपेन्सिभ भन्ने। It is expensive. यो सस्तो छ। It is cheap. C H E A P, cheap. Cheap को अर्थ हो सस्तो। It is cheap. मलाई यो मन पर्छ। I like it. Like को अर्थ मन पर्नु। I like it.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
मलाई यो मन पर्दैन। I don't like it. I don't like it. यो राम्रो छ भन्न। This is good. This is good. यो नराम्रो छ। This is bad. Good को अर्थ राम्रो र bad को अर्थ नराम्रो। This is bad. म खुसी छु। I am happy. I am happy. म दुखी छु भन्न। I am sad. I am sad. चिन्ता नगर्नुस् भन्न चाहिँ Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सावधान हुनुस्। Be careful. Be careful. आफ्नो ख्याल राख्नुहोस्। Take care. Take care. कति बज्यो भन्न। What time is it? What time is it? 5 बज्यो। It is 5 o'clock. It is 5 o'clock. म ढिलो भएँ। I am late. Late को अर्थ ढिलो। I am late. छिटो गर्नुहोस्। Hurry up. Hurry up.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ?
इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
एकछिन पर्खनुस्। Wait a moment. Wait a moment. मलाई सहयोग चाहिन्छ। I need help. I need help. तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्न Can you help me? Can you help me? म सहमत छु। I agree. Agree को अर्थ हो सहमत हुनु। I agree. म सहमत छैन। I disagree. Disagree भनेको चाहिँ सहमत नहुनु। I disagree. त्यो ठिक हो भन्न That's right. That's right.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
त्यो गलत हो भन्न चाहिँ के भन्ने त? That's wrong. That's wrong. Right को अर्थ ठिक र wrong को अर्थ गलत। That's wrong. के भयो भन्नु पर्यो? What happened? What happened? सबै ठिक छ। Everything is fine. Everything is fine. कुनै समस्या छैन। No problem. No problem. अवश्य पनि। Of course. Of course. सायद भन्न चाहिँ मेबी. मेबी.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई त्यस्तो लाग्दैन भन्नलाई I don't think so. I don't think so. तपाईलाई के चाहियो भनेर प्रश्न गरौँ अब। What do you want? What do you want? W-A-N-T want. Want को अर्थ हो चाहनु। What do you want? मलाई पानी चाहियो। I want water. I want water. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. Sleepy भनेको निन्द्रालु। I am sleepy.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
शुभ प्रभात भन्न Good morning. Good morning. शुभ अपराह्न भन्नलाई चाहिँ Good afternoon. Good afternoon. शुभ साँझ अथवा शुभ सन्ध्या भन्नलाई Good evening, जुन हामी साँझमा भन्छौं गुड इभनिङ। अनि शुभरात्रि भन्न गुड नाइट। राति हामी छुट्टिने बेला भन्छौं गुड नाइट। भोलि भेटौँला। See you tomorrow. Tomorrow को अर्थ हो भोलि। See you tomorrow. अनि फेरि भेटौँला भन्नलाई चाहिँ See you again. Again को अर्थ फेरि। See you again.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
घरमा स्वागत छ भन्न Welcome home. Welcome home. यो के हो भनेर सोध्न चाहिँ What is this? What is this? त्यो मेरो साथी हो। That is my friend. That is my friend. म परिवारलाई माया गर्छु। म आफ्नो परिवारलाई माया गर्छु।
I love my family. Family भनेको परिवार, लभ भनेको माया। I love my family. Nepal सुन्दर छ भन्न Nepal is beautiful. Beautiful भनेको सुन्दर। Nepal is beautiful. म अंग्रेजी सिक्दैछु। I am learning English. I am learning English.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
नडराउनुहोस्। Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुहोस्। Trust me. Trust को अर्थ हो विश्वास। Trust me. मलाई फलो गर्नुहोस् अथवा मलाई पछ्याउनुहोस्। Follow me. Follow me. मलाई एक्लै छोड्नुहोस् भन्न चाहिँ Leave me alone. Leave me alone. सधैँ चाहिने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। कृपया मलाई सहयोग गर्नुहोस्। Please help me. हेल्पको अर्थ हो सहयोग। Please help me. धन्यवाद। Thank you. Thank you.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
स्वागत छ। जस्तै हामी धन्यवाद भनेपछि के भन्छौँ? स्वागत छ। You are welcome. You are welcome. माफ गर्नुहोस्। Sorry. Sorry. माफ गर्नुहोस्। यो माफ गर्नुहोस् चाहिँ ध्यान आकर्षण गर्नको लागि। Excuse me. Excuse me. के तपाईले मेरो कुरो सुन्नुहुन्छ? एक्सक्युज मी भनेर भनिन्छ नि। Excuse me. मैले बुझेँ। I understand. Understand को अर्थ हो बुझ्नु। I understand. मैले बुझिन भन्न चाहिँ डोन्ट लगाउने अगाडि। I don't understand. I don't understand. कृपया बिस्तारै बोल्नुहोस्। Speak slowly please. Speak को अर्थ बोल्नु, स्लोली को अर्थ बिस्तारै। Speak slowly please अथवा please speak slowly.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
फेरि भन्नुहुन्छ भनेर सोधौं। Can you repeat? Repeat को अर्थ फेरि भन्नु। Can you repeat? दोहोर्याउनु रिपिट को अर्थ हो। Can you repeat? यसको अर्थ के हो? What does this mean? What does this mean? यसको मूल्य कति हो भन्न चाहिँ How much is this? How much is this? यो महँगो छ। It is expensive. महँगोलाई अंग्रेजीमा एक्सपेन्सिभ भन्ने। It is expensive. यो सस्तो छ। It is cheap. C H E A P, cheap. Cheap को अर्थ हो सस्तो। It is cheap. मलाई यो मन पर्छ। I like it. Like को अर्थ मन पर्नु। I like it.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
मलाई यो मन पर्दैन। I don't like it. I don't like it. यो राम्रो छ भन्न। This is good. This is good. यो नराम्रो छ। This is bad. Good को अर्थ राम्रो र ब्याड को अर्थ नराम्रो। This is bad. म खुसी छु।
I am happy. I am happy. म दुखी छु भन्न I am sad. I am sad. चिन्ता नगर्नुस् भन्न चाहिँ Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सावधान हुनुस्। Be careful. Be careful. आफ्नो ख्याल राख्नुहोस्। Take care. Take care. कति बज्यो भन्न What time is it? What time is it? 5 बज्यो। It is 5 o'clock. It is 5 o'clock. म ढिलो भएँ। I am late. Late को अर्थ ढिलो। I am late. छिटो गर्नुहोस्। Hurry up. Hurry up.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
एकछिन पर्खनुहोस्। Wait a moment. Wait a moment. मलाई सहयोग चाहिन्छ। I need help. I need help. तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्न Can you help me? Can you help me? म सहमत छु। I agree. Agree को अर्थ हो सहमत हुनु। I agree. म सहमत छैन। I disagree. Disagree भनेको चाहिँ सहमत नहुनु। I disagree. त्यो ठिक हो भन्न That's right. That's right.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
त्यो गलत हो भन्न चाहिँ के भन्ने त? That's wrong. That's wrong. Right को अर्थ ठिक र wrong को अर्थ गलत। That's wrong. के भयो भन्नु पर्यो? What happened? What happened? सबै ठिक छ। Everything is fine. Everything is fine. कुनै समस्या छैन। No problem. No problem. अवश्य पनि। Of course. Of course. सायद भन्न चाहिँ Maybe. Maybe.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई त्यस्तो लाग्दैन भन्नलाई I don't think so. I don't think so. तपाईलाई के चाहियो भनेर प्रश्न गरौँ अब। What do you want? What do you want? W-A-N-T want. Want को अर्थ हो चाहनु। What do you want? मलाई पानी चाहियो। I want water. I want water. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. Sleepy भनेको निन्द्रालु। I am sleepy.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
शुभ प्रभात भन्न Good morning. Good morning. शुभ अपराह्न भन्नलाई चाहिँ Good afternoon.
Good afternoon. शुभ साँझ अथवा शुभ सन्ध्या भन्नलाई गुड इभनिङ, जुन हामी साँझमा भन्छौं गुड इभनिङ। अनि शुभरात्रि भन्न गुड नाइट। राति हामी छुट्टिने बेला भन्छौं गुड नाइट। भोलि भेटौँला। See you tomorrow. Tomorrow को अर्थ हो भोलि। See you tomorrow. अनि फेरि भेटौँला भन्नलाई चाहिँ see you again. Again को अर्थ फेरि। See you again.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
घरमा स्वागत छ भन्न welcome home. Welcome home. यो के हो भनेर सोध्न चाहिँ What is this? What is this? त्यो मेरो साथी हो। That is my friend. That is my friend. म परिवारलाई माया गर्छु। म आफ्नो परिवारलाई माया गर्छु। I love my family. Family भनेको परिवार, लभ भनेको माया। I love my family. Nepal सुन्दर छ भन्न Nepal is beautiful. Beautiful भनेको सुन्दर। Nepal is beautiful. म अंग्रेजी सिक्दैछु। I am learning English. I am learning English.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
नडराउनुहोस्। Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुहोस्। Trust me. Trust को अर्थ हो विश्वास। Trust me. मलाई फलो गर्नुहोस् अथवा मलाई पछ्याउनुहोस्। Follow me. Follow me. मलाई एक्लै छोड्नुहोस् भन्न चाहिँ Leave me alone. Leave me alone. सधैँ चाहिने अंग्रेजीको प्र्याक्टिस गर्दै जाउँ। कृपया मलाई सहयोग गर्नुहोस्। Please help me. हेल्पको अर्थ हो सहयोग। Please help me. धन्यवाद। Thank you. Thank you.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
स्वागत छ। जस्तै हामी धन्यवाद भनेपछि के भन्छौँ? स्वागत छ। You are welcome. You are welcome. माफ गर्नुहोस्। Sorry. Sorry. माफ गर्नुहोस्। यो माफ गर्नुहोस् चाहिँ ध्यान आकर्षण गर्नको लागि। Excuse me. Excuse me. के तपाईले मेरो कुरो सुन्नुहुन्छ? एक्सक्युज मी भनेर भनिन्छ नि। Excuse me. मैले बुझेँ। I understand. Understand को अर्थ हो बुझ्नु। I understand. मैले बुझिन भन्न चाहिँ डोन्ट लगाउने अगाडि। I don't understand. I don't understand. कृपया बिस्तारै बोल्नुहोस्। Speak slowly please. Speak को अर्थ बोल्नु, स्लोली को अर्थ बिस्तारै। Speak slowly please अथवा please speak slowly.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
फेरि भन्नुहुन्छ भनेर सोधौं। Can you repeat? Repeat को अर्थ फेरि भन्नु। Can you repeat? दोहोर्याउनु रिपिट को अर्थ हो। Can you repeat?
यसको अर्थ के हो? What does this mean? What does this mean? यसको मूल्य कति हो भन्न चाहिँ How much is this? How much is this? यो महँगो छ। It is expensive. महँगोलाई अंग्रेजीमा एक्सपेन्सिभ भन्ने। It is expensive. यो सस्तो छ। It is cheap. C H E A P, cheap. Cheap को अर्थ हो सस्तो। It is cheap. मलाई यो मन पर्छ। I like it. Like को अर्थ मन पर्नु। I like it.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
मलाई यो मन पर्दैन। I don't like it. I don't like it. यो राम्रो छ भन्न। This is good. This is good. यो नराम्रो छ। This is bad. Good को अर्थ राम्रो र ब्याड को अर्थ नराम्रो। This is bad. म खुसी छु। I am happy. I am happy. म दुखी छु भन्न। I am sad. I am sad. चिन्ता नगर्नुहोस् भन्न चाहिँ Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
सावधान हुनुस्। Be careful. Be careful. आफ्नो ख्याल राख्नुहोस्। Take care. Take care. कति बज्यो भन्न। What time is it? What time is it? 5 बज्यो। It is 5 o'clock. It is 5 o'clock. म ढिलो भएँ। I am late. Late को अर्थ ढिलो। I am late. छिटो गर्नुहोस्। Hurry up. Hurry up.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
एकछिन पर्खनुहोस्। Wait a moment. Wait a moment. मलाई सहयोग चाहिन्छ। I need help. I need help. तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्न। Can you help me? Can you help me? म सहमत छु। I agree. Agree को अर्थ हो सहमत हुनु। I agree. म सहमत छैन। I disagree. Disagree भनेको चाहिँ सहमत नहुनु। I disagree. त्यो ठिक हो भन्न। That's right. That's right.
English सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो।
त्यो गलत हो भन्न चाहिँ के भन्ने त? That's wrong. That's wrong. Right को अर्थ ठिक र wrong को अर्थ गलत। That's wrong. के भयो भन्नु पर्यो? What happened? What happened? सबै ठिक छ। Everything is fine. Everything is fine. कुनै समस्या छैन। No problem. No problem. अवश्य पनि। Of course. Of course. सायद भन्न चाहिँ Maybe. Maybe.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्।
तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
मलाई त्यस्तै लाग्छ। I think so. I think so. मलाई त्यस्तो लाग्दैन भन्नलाई I don't think so. I don't think so. तपाईलाई के चाहियो भनेर प्रश्न गरौँ अब। What do you want? What do you want? W-A-N-T want. Want को अर्थ हो चाहनु। What do you want? मलाई पानी चाहियो। I want water. I want water. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. Sleepy भनेको निन्द्रालु। I am sleepy.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
शुभ प्रभात भन्न गुड मर्निङ. Good morning. शुभ अपराह्न भन्नलाई चाहिँ गुड आफ्टरनुन. Good afternoon. शुभ साँझ अथवा शुभ सन्ध्या भन्नलाई गुड इभनिङ, जुन हामी साँझमा भन्छौं गुड इभनिङ। अनि शुभरात्रि भन्न गुड नाइट। राति हामी छुट्टिने बेला भन्छौं गुड नाइट। भोलि भेटौँला। See you tomorrow. Tomorrow को अर्थ हो भोलि। See you tomorrow. अनि फेरि भेटौँला भन्नलाई चाहिँ see you again. Again को अर्थ फेरि। See you again.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
घरमा स्वागत छ भन्न welcome home. Welcome home. यो के हो भनेर सोध्न चाहिँ What is this? What is this? त्यो मेरो साथी हो। That is my friend. That is my friend. म परिवारलाई माया गर्छु। म आफ्नो परिवारलाई माया गर्छु। I love my family. Family भनेको परिवार, लभ भनेको माया। I love my family. Nepal सुन्दर छ भन्न Nepal is beautiful. Beautiful भनेको सुन्दर। Nepal is beautiful. म अंग्रेजी सिक्दैछु। I am learning English. I am learning English.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
नडराउनुहोस्। Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुहोस्। Trust me. Trust को अर्थ हो विश्वास। Trust me. मलाई फलो गर्नुहोस् अथवा मलाई पछ्याउनुहोस्। Follow me. Follow me. मलाई एक्लै छोड्नुहोस् भन्न चाहिँ Leave me alone. Leave me alone.